नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिको इतिहास हेर्ने हो भने 2007 यता एउटै दलको बहुमत प्राप्त सरकार पनि पुरा अवधि चल्न सकेका छैनन्। त्यसमाथि एउटै दलको बहुमत नपुग्दा समीकरणहरू पटक पटक परिवर्तन हुने नै भए। दलहरूले पनि एउटै दलको बहुमत नपुग्दा गठबन्धन निर्माण गरेर अगाडि जानु, समीकरण परिवर्तन भइरहनु बाध्यताको उपज हो भन्ने गरेका छन्। यदि त्यसो भन्ने हो भने पुरानो समीकरण भत्कनु र अहिले नयाँ समीकरण बन्नुका बीच के बाध्यताहरू आइपरे, यसले नेपाली राजनीतिमा कस्तो असर गर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मितमणि चौधरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
अब नयाँ समीकरणमा यसअघि 4 दलबीच भएको त्यो 8 बुँदे सहमति, आज तपाईँहरूले पनि 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभयो नि त।
हस्ताक्षर भएको छ।
अब त्यो भने तपाईँका मागहरू पुरा भएका होलान् नि।
अब हामीले हिजो संसदीय दलको बैठक बसेर केही शर्तहरू अगाडि सारेका थियौँ। अब ती शर्तहरूलाई हामीले प्रस्तावको रूपमा अगाडि सार्यौँ र हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले यो विषयमा पोजिटिभ छ, दुईजना नेताहरू पोजिटिभ हुनुहुन्छ भन्ने भएको छ र एउटा कति बुँदामा एक खालको हस्ताक्षर पनि भएको छ, 7 बुँदामा।
7 बुँदे हस्ताक्षर।
यसरी हामीले अब सरकार म सहभागी चाहिँ भएको छौँ।
त्यही त, एउटै दलको यो सरकार बन्ने अवस्था नहुँदा चाहिँ नि गठबन्धन भने चाहिँ बाध्यताको उपज हो भन्नुहुन्छ क्या नेताहरू चाहिँ। त्यसो भने एउटा समीकरण बनिरहेको थियो, तपाईँहरू पनि त्यति बेला पनि सत्तामा सहभागी हुनुहुन्थ्यो, अनि त्यो समीकरण भत्काएर नयाँ बनाउनु पर्ने कस्तो खालको बाध्यता आइलाग्यो?
यस्तो छ, यो कुरा त प्रधानमन्त्रीले सोध्नुपर्छ अथवा प्रधानमन्त्रीको पार्टीका नेताहरूले सोध्ने विषय हो। किनकि यो गठबन्धन बनाउने कुरामा अथवा भत्काउने कुरामा, बनाउने कुरामा पनि हाम्रो भूमिका छैन। आज हस्ताक्षर भएको छ र 21 गते हो क्यारे, 21 गते भत्काउँदा पनि हामीले कुनै पनि प्रकारको नोटिफाई नगरिकन, जानकारी नगरिकन, सहमति नलिकन यो अर्को समीकरण बनेको छ। यसमा हाम्रो कुनै पनि दोष पनि छैन, भूमिका पनि छैन। यो प्रश्न बारम्बार प्रधानमन्त्रीलाई ल्याएर सोध्नुपर्छ।
तर तपाईँहरू पनि सहभागी त हुनुभयो नि सरकारमा चाहिँ।
यस्तो छ, सहभागी हुने नहुने विषयमा छलफल चल्यो, हामी त नजाने भन्ने कुरा नै हो। जुन ठाउँमा सम्मान हुँदैन, जुन ठाउँमा स्वामित्व हुँदैन, त्यो ठाउँमा किन गइराख्नु पर्ने? सरकार नभए पनि त बाँच्न सकिन्छ, जीवन चल्छ, पार्टी निर्माण हुन्छ भने किन सधैँ सरकारमा जहाँ कुनै सम्मान छैन, आफ्नो स्वामित्व छैन, त्यो ठाउँमा किन गइराख्ने भन्ने कुरा अनेक तरिकाले कुराकानी चलेको छ र हामी हेरिरहेछौँ। हामीले अगाडि सारेको शर्तहरू र भित्री कुरा जे बाहिर आएको छ त्यो त बाह्य कुरा भयो, एउटा सहमति भयो भन्ने कुरा। तर सहमति त भित्री रूपमा होला, जुन चिज बाहिर त्यो नल्याउँदा पनि हुन्छ। यो विषयमा हामी बुझेका छैनौँ। भोलि अध्यक्षले हामीले ब्रिफिङ गर्नुहुन्छ अथवा आज बेलुकीसम्म, त्यसपछि मात्रै हामीले भोट दिने नदिने ठाउँमा भोलि संसदीय दलको बैठक पनि हामी डाक्छौँ, त्यसले निर्णय गर्छौँ त्यो कुन खालको सहमति भएको छ र सहमति कार्यान्वयन गर्नको लागि आधारहरू के के छ, त्यो सबै कुरालाई एनालाइसिस गरेर हामी मुभ गर्छौँ।
भनेको एकीकृत समाजवादी अझै पनि यो सरकारलाई विश्वासको मत दिने पक्षमा उभिसकेका चाहिँ छैन।
छैन, किनकि संसदीय दलको बैठक बसेको छैन। हामीले जे भनेका थियौँ त्यो अझै पनि बाहिर आएको छैन, ब्रिफिङ पनि सुन्न पाएका छैनौँ। त्यो भएपछि मात्रै हामीले निर्णय लिन्छौँ।
त्यो त तपाईँहरूले त पुरानो गठबन्धनलाई त्यो प्रतिगमनका विरुद्धको समीकरण, प्रतिगमनका विरुद्धको गठबन्धन भन्नुभएको थियो। दुई थान मन्त्री सरकारमा सहभागी हुँदैमा त्यो प्रतिगमन सचियो?
प्रतिगमन सचेको छैन, अझै पनि सच्चिँदैन। त्यो खालको आफूलाई करेक्सन गर्ने ठाउँमा हामी छैनौँ। त्यसैले नै यिनी सबै कुराकानी भइरहेको छ। हामीले हिजो पनि मन्त्रीज्यूहरूलाई तपाईँहरू जुनसुकै बेला निस्किन पर्ने हुन्छ तयार भएर बस्नुहोस् भनेर भनेका छौँ।
अब यो सिङ्गल पार्टीको बहुमत नआएपछि दुई वा दुईभन्दा बढी पार्टी मिल्नै पर्यो। अब मिल्दाखेरि हामी नजाँदा पनि हुन्थ्यो, तर परिस्थिति कता कता कहिले काहीँ गल्ती भएर हुन्छ नि त। गल्तीले हामीले गयौँ, गइसकेपछि हामीले
त्यही त यो समीकरण एउटा समीकरण बनिरहेको समीकरण परिवर्तन हुँदै गर्दा चाहिँ कतिपयले के भन्छन् भने प्रचण्ड सधैँ चाहिँ सत्तामा रहिरहन चाहन्थे होइन, त्यो समीकरणमा जुन आलो पालो भन्ने थियो, माधव कुमार नेपाललाई छोड्नुपर्ने थियो क्यारे तपाईँका अध्यक्षलाई, त्यो छोड्ने पालो नजिकै गर्दा त्यति बेला त छोड्नु पर्यो, त्यसो हुँदा समीकरण परिवर्तन गर्छन् बरु माधव नेपाललाई चाहिँ सत्ता छोड्दैनन् भन्थे क्या कतिपय राजनीतिक जानकारहरू। त्यस्तै हो अहिलेको अवस्था चाहिँ।
त्यस्तो होइन। जस्तै यसमा दुईटा उद्देश्य छ। एउटा आफ्नो पार्टीको मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु थियो उहाँलाई, र उहाँले कृष्ण प्रसाद सिटौलालाई जबरजस्ती उम्मेदवार बन्नको लागि तयारी गर्नुभयो, तयार पार्नुभयो र जित्नु पनि भयो। र त्यो उहाँलाई रिप्लेस गरेर आफ्नो अनुकूलको मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष। र दोस्रो कुरो आफ्नो जुन कार्यकाल हो उहाँले लम्ब्याउन चाहनुहुन्थ्यो। यही समीकरण हुँदा त तिनवटा राजनीतिक दलको बिचमा त सहमति त भएको छ, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल र सभापति शेरबहादुर देउबा, उहाँहरूको खल्ती खल्तीमा त्यो सहमति पत्र त छ, पुसमा त छोड्नुपर्ने। त्यस कारणले राष्ट्रिय सभाको अध्यक्ष पनि बनाउन पाइने अनि आफ्नो कार्यकाल पनि थप 1-2 वर्ष लम्ब्याउन मिल्ने। अब यसको उपाय के हो? समीकरण चेन्ज गर्ने। त्यस कारणले उहाँले यो ठाउँमा पुग्नुभयो। यो अत्यन्त कुर्सी मोह होइन,
भनेको साह्रै अस्थिर हुनुहुँदो रहेछ प्रचण्ड चाहिँ।
म त धेरै ठाउँमा बोलेको छु होइन, आफ्नो कुर्सीको लागि जे पनि गर्ने। कहिले केपी ओलीसँग बिछोड हुनु पर्यो भने प्रतिगमन भन्ने, र यता अरूसँग मिल्ने, देउबासँग अथवा अरू राजनीतिक दलसँग मिल्ने अवस्थामा प्रतिगमन भन्नुहुन्छ। जब उहाँ ओलीसँग मिल्नुपर्ने अवस्था आयो भने कम्युनिस्ट एकताका कुरा गर्नुहुन्छ। त्यसले आफ्नो लागि, आफ्नो कुर्सीको लागि, प्रधानमन्त्री पदको लागि जे पनि बोलिदिने। कम्तीमा नेता भनेको यो बोल्ने, यसरी जवाबदेही बन्ने, जिम्मेवार यसरी देखिने, त्योभन्दा पनि मेजर कुरा भनेको पिएमको कुर्सी, त्यो कुर्सी प्राप्तिको लागि कहिले दक्षिणपन्थी भन्ने, कहिले वामपन्थी भन्ने, कहिले भारतले खेल्यो भन्ने, कहिले चाइनाले खेल्यो भन्ने, तर मूल ठाउँ भनेको गुदी भनेको कुर्सी प्रधानमन्त्री। त्यसैले म यो विषयमा त कति मन परेको छैन। हेर्नुहोस्, केही
भनेको यो अहिलेको समीकरण भत्कनु र नयाँ बन्नु तपाईँलाई चित्त बुझिरहेको छैन। त्यो भने चाहिँ जस्तो तपाईँले एमाले अध्यक्ष केपी ओलीको अलि बढी चर्को आलोचना गर्दै आइरहनु भएको थियो, सँगै हिँड्न चाहिँ अलि अप्ठ्यारो भयो कि?
समीकरण छैन, त्यसो छैन। राजनीतिमा परिस्थिति मिल्यो भने सबै चिज अनुकूल हुन्छ। जस्तै भोलि मानौँ नेकपा एमालेसँग हामीले मिल्नुपर्ने अवस्था भयो भने आफसे आफ त्यो खालको मनोविज्ञान इन्टिमेसी मिलिहाल्छ नि। तर के हो भने आफूले लागेका कुरा त भन्नु त पर्यो, जनतालाई साँचो कुरो त बताउनु त पर्यो, आफूले लागेको कुरा। अब यही कुरा सत्य नहुन पनि सक्छ, तर मलाई त लाग्यो नि त। अहिले पनि प्रचण्ड कमरेडकै विषयमा कुरा गर्ने हो भने त यो त देखियो नि त, चरम कुर्सी मोह त्यो त देखियो नि त। अब हामीले यो विषयमा बोलेनौँ भने अब राजनीतिक दलप्रति मान्छेहरूको त विश्वसनीयता त पुरै गुम्ने भयो, जवाबदेही पनि हुनु नपर्ने। कम्तीमा तिनवटा दलको बिचमा भएको सहमति कार्यान्वयन गर्ने रहेछन्, यिनले बोलेका कुरा पुरा गर्ने रहेछन्, भनेका कुरामा जवाबदेही हुन्छन् भन्नेसम्म पनि नपर्ने गरी काम गरियो भने अब हामीप्रतिको जनताहरूको विश्वसनीयता कसरी कायम हुन्छ?
त्यही त, अब पार्टीले समीकरणमा सहभागी हुने निर्णय गर्यो, मन्त्री पनि पठाइसक्यो, अब भोलि डिसिजन भयो भने तपाईँहरूले चाहिँ विश्वासको मत पनि दिनुपर्ने होला। मन नपर्दा नपर्दै पनि सँगै हिँड्नुपर्ने बाध्यता त आइलाग्यो।
आइलाग्यो, यस्तो आउँछ। तर राजनीति गर्ने मान्छेले उसले अप्ठ्यारो हामीले मान्दैनौँ, किनकि यस्ता घटना त कति आछ आछ, कति गरिया छ होइन। आफ्नै पार्टीबाट विद्रोह गरेर अर्को पार्टी देउबालाई प्रधानमन्त्री बनाएको हामीले नै हो होइन। त्यसैले यिनी सबै चिज आइरहेको छ। तर पनि नेता भनेको, राजनीतिक दल भनेको जिम्मेवार जवाबदेही पनि चाहिँ बन्नुपर्छ। सब थोक कुर्सी अरू केही पनि होइन। अब कमरेड प्रचण्ड, शेरबहादुर, माधव नेपाल, केपी ओली भनेका त अब यो मुलुकलाई हामीले यो ठाउँमा पुर्याउँछौँ है, जनतासँग कमिटमेन्ट गर्ने, आश्वस्त बनाउने। आज गरिबी दर यति छ, यति हजार यति लाखको सङ्ख्यामा छ, अब हामी 2 वर्षपछि यो ठाउँमा पुर्याउँछौँ, पर क्यापिटल इन्कमलाई यहाँ लान्छौँ, हाम्रो जिडिपी यति छ, यो ठाउँमा पुर्याउँछौँ भन्न छोडेर खालि एउटाको सरकार ढालेछ, अर्को बनाछ, फेरि बार्गेनिङ गरेछ, यहाँको मुख्यमन्त्री, यो कुरै मिलेको छैन। हेर्नुहोस्,
भनेको यसो हेर्दा मिल्या जस्तो चाहिँ देखिँदैन। भनेपछि यो गठबन्धन भने चाहिँ के का आधारमा बन्यो भन्दा कुर्सी र शक्ति बाँडफाँडकै आधारमा हो भन्यो भने सही हुन्छ होइन त?
कुर्सी र सत्ता बाँडफाँड भन्दा पनि एकजनाको कुर्सी टिकाउनको लागि मात्रै हो।
त्यो भने प्रधानमन्त्री पुष्पकमल दाहालको।
प्रधानमन्त्रीको जुन कुर्सी छ त्यसमा फेरि सहयात्री दल फेरिने, मन्त्री फेर्ने, तर आफू चाहिँ त्यो कुर्सी कहिले नछोड्नु पर्ने, यतिको लागि हो गठबन्धन भनेको।
त्यही त अब यसरी गठबन्धन बन्छ, त्यही गठबन्धनमा तपाईँहरू सहभागी भइदिनुहुन्छ अनि आम मान्छेहरूले तपाईँहरूलाई पनि प्रश्न गर्लान्।
होइन, भोलिसम्म हेर्नुहोस्, हामी त मन परेको छैन, भोलिसम्म त हेरौँ। भोलि भोट दिने बेला हो। धेरै राजनीतिक दलका साथीहरू भोट नदिने ठाउँमा निर्णय गरिराख्नु भएको छ। राप्रपाको कुरा होइन, त्यसपछि अब लोसपाको कुरा त्यही निर्णय गरेछ, नागरिक उन्मुक्ति पार्टीले गरिरहेछ। अब जसपाको पनि मलाई लाग्छ अब परिस्थिति मिल्यो भने 7-8 जना मान्यज्यूहरूले एनटीमै हुनुहुन्छ। अब हामी भित्रै पनि अब ठुलो सङ्ख्यामा एनटीमै छौँ भनेपछि परिस्थिति अहिले पनि मिल्न सक्छ। कम्तीमा एउटा मान्छेको जुन लोभीपन, लालचीपन, आफ्नो लागि जे पनि गरिदिनुपर्ने जुन छ, यो मनोविज्ञानलाई हामीले भट्काउनुपर्छ। मैले त हिजो यतिसम्म भनेको छु, यो खालको अस्थिर फिगर व्यक्तित्व रहँदासम्म मुलुकमा त अस्थिरता त मचिराख्ने भयो। त्यसैले यस्ता व्यक्तिहरूलाई मार्जिनलाइज अथवा सीमान्तकृत नगर्दासम्म मुलुक यस्तै यस्तै गलत अथवा अस्थिरताको गोल चक्करमा फँसिरहेको छ।
त्यही त यो गठबन्धनबाट प्रचण्ड भागिसकेपछि, उनले धोका दिइसकेपछि प्रतिपक्षका दलका नेता पनि तपाईँहरूका अध्यक्षलाई फकाउन जानुभएको थियो कि र विपक्षी गठबन्धन चाहिँ बलियो बनाएर जाउँ, प्रचण्डले धोका दिए, एउटै ठाउँमा उभियौँ भन्दा भन्दै त्यहाँ जानुपर्ने अवस्था चाहिँ तपाईँका अध्यक्षलाई चाहिँ किन आइलाग्यो त्यो चाहिँ?
म त्यही कन्फ्युजमै छु। जानुपर्ने कुनै कारण थिएन अथवा रातारात बिग्रिनेवाला पनि केही थिएन। उहाँहरू सहमति अथवा यो विषयमा जस्टिफाइड अथवा क्लियर गर्नको लागि जानुभएको थियो, तर मन्त्रीको नाम बुझाएर आउनुभयो। यो कहिलेकाहीँ मिस्टेकली यस्तो हुन्छ, कमजोरी भएको छ, त्यो नगर्नु पर्थ्यो, गर्नु भएको छ होइन, गर्नुभयो, त्यस्तो केही बिग्रिनेवाला थिएन, सप्रिनेवालै थियो होइन। तर यो को प्रधानमन्त्री बन्यो, को मन्त्री बन्यो, यो सब छोडिदिउँ होइन, को मुख्यमन्त्री बन्ला, यो यस्तो उहिलेसम्म हामी धेरै गऱ्यौँ, तर यसले रिजल्ट त केही दिएन नि त।
त्यही त, त्यसो हुँदा यो जस्तो प्रतिपक्षले प्रतिपक्षी गठबन्धन बनाऊ भन्दा भन्दै पनि सत्ता पक्षमा तपाईँका अध्यक्ष जानुको पछाडि चाहिँ कतिपयले के भन्छन् भने तपाईँका सम्मानित नेता झलनाथ खनाललाई इलामबाट चुनाव जित्नु छ, त्यसो हुँदा अहिलेको सत्ता गठबन्धनले सहयोग गर्यो भने चाहिँ सहज हुन्छ भन्ने उहाँको बुझाइ छ। त्यसो हुँदा उहाँहरूसँग नजिकिन थाल्नुभयो, माधव नेपाल एक्लैले दान्न सक्नु भएन, जसका कारण सरकारमा सहभागी मन्त्री पठाउनु भयो भनेर पनि अनुमान गर्छन् क्या, त्यसो हो?
यस्तो छ, यो जीएन कमरेडको कुरा के छ भने उहाँमा फेरि पनि सांसद हुने भन्ने एक खालको लालच पलाएको छ, लोभ पलाएको छ। अब त्यो आफू सांसद कसरी हुने भन्दाखेरि यो र त्यो के गर्दा जब मान्छेको स्वार्थ हुन्छ नि, ऊ आफूलाई हेरेर निर्णय गर्छ, त्यो हुनेवालै छैन। र दोस्रो कुरा के हो भने नेता भनेपछि जस्तै म आज जुन बोलिरहेको छु, म 20 वर्षपछि पनि जवाबदेही म बनिराख्नुपर्छ। 50 वर्ष मेरो शाखा सन्तानले जवाब दिने गरी मैले बोल्नुपर्छ, गर्नुपर्छ। तर के हो भने गठबन्धन, यो काङ्ग्रेस सहितको गठबन्धन, यो हाम्रो होइन माओवादी, हामी सबै 5-6 वटा राजनीतिक दल, तर उहाँले लोकल इलेक्सनमा एमालेसँग चुनाव लड्नु मिलिदिनु भयो, जसको कारणले इलाममा उहाँलाई काङ्ग्रेसका मान्छेले साथ दिएन। यति त बुझ्नुपर्छ नि त। जस्तै अहिले पनि अब एमाले अर्को क्यान्डिडेट तयार गरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को क्यान्डिडेट जित्छु भन्ने कन्फिडेन्सको साथ अगाडि बढेको छ। अब झलनाथ खनाल कमरेडले म इलाम मतबाट चुनाव लड्छु, ओलीले साथ दिएला अथवा अर्कोले साथ देला र जित्छु भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानको कारणले धेरै चर्को गरी कुरा गर्नुभयो, जुन कुरालाई माधव नेपालले थेग्न सक्नु भएन अथवा भन्नाले त्यसले स्वीकार्नुपर्ने बाध्यकारी अवस्था आयो र हामी सरकारमा जानुपर्ने। र दोस्रो कुरा यो जबरजस्ती एउटा ढोङ अथवा इमोसनल ब्ल्याकमेलिङ गरिएको थियो। यो वामपन्थी होइन, लेफ्ट विङ वामपन्थी कम्युनिस्टहरू यदि हामी नगएको भए एउटा प्रश्न हामीमाथि आइपर्थ्यो। यो
भनेको यो झलनाथको सांसद हुने लोभले गर्दा पार्टी चाहिँ नचाहेरै पनि सरकारमा सहभागी हुनुपर्ने अवस्था आयो।
उहाँ प्रेसर गर्नुभयो र समग्र जो पोलिटिक्स धेरै डिपमा नबुझ्नेहरू खालि कम्युनिस्ट होइन, लेफ्ट वामपन्थी भन्ने मात्रै राजनीति गर्ने मान्छेहरू यदि हामी यो समीकरणमा नगएको भए जिन्दगीभरि माधव नेपाललाई एउटा त्याग लाग्ने थियो। यो त काङ्ग्रेसको पछि लाग्छ, देउबाको पछि लाग्छ, त्यत्रो प्रस्ताव गरेर पनि यता यो समीकरणमा आएन भनेर जिन्दगीभरि हामीले जवाब दिनुपर्ने हुन्थ्यो। कम्तीमा आज त्यो जवाब दिने कुराबाट हामीले अब जवाब दिनुपर्ने अवस्था आउँदैन।
भनेको त्यसबाट मुक्ति पाइयो भन्ने हो।
त्यो यद्यपि यो धेरै नर्मल कुरा हो, तर पनि जनताको नजरमा त मेजर भइदिन्छ।
अब
कति ठाउँ भन्ने कम्तीमा ल कम्युनिस्टहरू मिल्या छन्, अब माधव नेपालमाथि प्रश्न उठाउने ठाउँ त रहेन नि त। यो दुईटा कारण मात्रै हो।
त्यही त सुरुमै अब खटपट देखिन्छ, तपाईँहरू विश्वासको मत दिने कि नदिने भन्ने सन्दर्भमा जानुभएको छ। अब यसो हुँदा चाहिँ पहिले पनि यो पुरै अवधि चल्छ भनिएको थियो क्या, त्यो समीकरण चाहिँ आधा अवधि समयमै फेरि भत्कियो। अब यो चाहिँ कति दिगो हुन्छ त्यसो भन्दै गर्दा?
यो समीकरण त चल्दै चल्दैन नि त, यो समीकरण चल्दैन। तर पनि मेरो आफ्नो चाहिँ अब यो यस्तो गोल चक्करमा फस्दै फस्नुहुन्न भन्ने लाग्छ।
भनेको यो समीकरण चाहिँ प्रचण्डका उथलपुथल, म चाहिँ बाँच्दासम्म उथलपुथल भइरहन्छ भन्ने कारण अगाडि जाँदैन कि, अथवा चाहिँ अरू कुनै कारण?
अब यस्तो छ, एउटा प्रचण्डको क्यारेक्टर, अस्थिर क्यारेक्टर, यो मेरो कारणले अथवा मेरो पार्टीको कारणले या केपी ओलीको कारणले यो समीकरण बिग्रिँदैन। किनकि कम्तीमा हामी समीकरण बनाइसकेपछि इमान्दार हुनुपर्छ भन्ने नै हुन्छ। तर यो स्वयं प्रचण्ड, स्वयं प्रधानमन्त्रीको कारणले यो समीकरण भट्किन्छ। आज जति अहिलेसम्म चारवटा समीकरण बन्यो, निर्वाचन पछाडिको समीकरण निर्वाचन अगाडिकै समीकरण थियो। त्यो समीकरण बिग्रिने कुरामा काङ्ग्रेसको पनि भूमिका छ, किनकि काङ्ग्रेस र माओवादीको बिचमा एउटा सहमति थियो भने हो।
सुरुमै विश्वासको मत पाउनेमै शङ्का छ होइन त यो समीकरणमा चाहिँ?
त्यो त हामीले हेरिरहेको छौँ त। अझ भोलिसम्म टाइम छ, राति टाइम छ, के गर्ने? अब यो तरिकाले त मुलुकको कोर्स पोलिटिक्स पस्यो भने सधैँभरि अस्थिरै अस्थिर हुने भयो। त्यसैले एउटा इमान्दार मान्छेहरूको अथवा अलिक कमिटमेन्ट गरिसकेपछि ठाकठुक त हुन्छ नै, झगडा त हुन्छ, असन्तोष त हुन्छ, तर स्वयं आफै सुइकिने, आफै सुइक चलाउने कुरा यो अस्थिर टाइपको राजनीतिबाट अर्को समीकरण बनाउन सकियो भने अलि के हुन्छ कि राहत। कम्तीमा एक वर्ष त सरकार चल्नु पर्यो नि त, सरकार एक वर्ष पनि नचल्ने।
यही समीकरण चल्ने सन्दर्भमा चाहिँ जस्तो एमाले समीकरण बनाउन, त्यो समीकरण भत्काउन पहल थाल्यो, यो नयाँ समीकरण बन्यो, एमाले आफै चाहिँ यो समीकरण टिकाइराख्न, मानौ तपाईँहरू पनि विश्वासको मत दिनुभयो भने कतिको त्यो जिम्मेवार भएर लाग्छ यो समीकरण टिकाइराख्न?
यसो छ, एमाले सकभर प्रचण्डको कारणले या समाजवादीको कारणले यो समीकरण भट्कोस् भन्ने चाहन्छ, तर मानव हाम्रो कारणले या प्रचण्डको कारणले समीकरण नभट्किने अवस्था भयो भने ऊ आफै भट्काइदिन्छ,
भनेको उनी पनि यो समीकरणप्रति इमान्दार छैनन्, ओली पनि।
किनकि बदला त लिनु छैन।
त्यसकारण यदि त्यसो भइहाल्यो भने पनि जुनसुकै बेला
जस्तै जुनसुकै बेला नै तुरन्तै हुन्छ, किनकि ओली दुई पटक प्रतिनिधि सभा विघटन गरे, यिनी चाहन्छन् अब अर्कोले विघटन गरिदिए हुन्थ्यो भन्ने उनको चाहना छ, किनकि ऊमाथि त प्रतिगमन होइन, असंवैधानिक, संविधान विरोधी अनेक अनेक आरोप त लागेछ।
त्यो सबै ठाउँ जवाब त दिइराख्नु पर्नेछ। अरूले पनि प्रतिनिधि सभा विघटन गर्यो भने म छुट पाउँछु अथवा म माथि जुन प्रहार भइरहेछ त्यो अर्कोतिर जान्छ। त्यसको लागि मुलुकलाई के गर्ने, राम्रोसँग चल्न नदिने, चल्न नदिनलाई के गर्ने, बनिरहेको सरकारलाई भट्काउनु पर्ने, विश्वासको मत नदिने, पनि दिए पनि प्रेसर गर्ने, यस्तो यस्तो अनेक अनेकहरू कारणले एक महिना डेढ महिनापछि यो फेरि सरकार अर्को मानौ यो बनिहाल्यो, भोलि त हामी अब के गर्छौँ, रातभरि हेरौँ ड्राफ्ट कस्तो आउँछ के छ होइन, भित्रिया कुरा के छ, त्यसको आधारमा हामी निर्णय गर्छौँ। सकभर नदिने खालको वातावरण अब मैले आफूले बनाउँछु। तर मानौ सहमति गरेका छन्, कमिटमेन्ट गरेका छन्, विश्वसनीयताको केही एकदम स्ट्रङ लजिक छ भने अब विश्वासको मत दिन्छौँ। तर सुरुमै हामीले यो खालको कन्फ्युजनबाट सरकारमा प्रवेश गरेपछि कति दिन टिक्छ भन्नुहोस् त।
तपाईँले भने चाहिँ यो नेपाली कङ्ग्रेसका सचेतकले जुन संसदमा भन्दै हुनुहुन्थ्यो नि, यो धोका चाहिँ प्रचण्डले धेरै दिए, तपाईँले पनि अस्थिर राजनीतिज्ञ कति बेला कता जान्छन् भन्नै नसकिने भनेर भन्नुभयो। यो धोका दिने सबैलाई धोका दिइरहँदा धोका दिनेहरू एकै ठाउँमा आउने सम्भावना बढेर गएको हो, यसले देखाएको हो त्यस्तो।
हो, अब यो कम्युनिस्ट र काङ्ग्रेस भन्नु कुनै अर्थ छैन, किनकि मैले पनि रुखलाई भोट हालेछु, रुखले मलाई भोट हालेछ, हँसिया हथौरो पनि हालेछ होइन, अनि सूर्यले पनि गाईलाई हालेछ, गाईले सूर्यलाई हालेछ।
कहिले पनि सूर्यलाई हालेछ।
भनेपछि सैद्धान्तिक कुरा गर्ने कुनै ऊ छ? अब म कम्युनिस्ट राम्रो गर्छु, ऊ काङ्ग्रेस यो नराम्रो छ, अथवा काङ्ग्रेसले म राम्रो छु, ऊ कम्युनिस्टहरू खत्तम भन्न ठाउँमा हामी कोही छैनौँ। यसैले अब हामीले राम्रो ब्रिलियन्ट टाइपको कमिटमेन्ट भएको नेताको खोजी गर्नुपर्छ। जस्तै ली क्वान सिङ्गापुर त बनाए कि सिङ्गापुर काङ्ग्रेसको आइडियोलोजी लागू भएर सिङ्गापुर बन्यो या कम्युनिस्ट आइडियोलोजीको कारणले? आइडियोलोजी त कसैको होइन, एउटा असल कमिटमेन्ट भएको नेताको कारणले आज चाइना प्रत्येक वर्ष यसो यसो प्लानसित अगाडि बढेको छ, रसिया त्यही तरिकाले अगाडि बढेको छ, इन्डिया, आखिरमा इन्डिया बीजेपी कम्प्लिटली पुँजीवादी पार्टी पनि त होइन नि, तर पनि इन्डियालाई लिड त गऱ्यौँ नि त। अनि हामी के गरिरहेको छौँ, सधैँ काङ्ग्रेस कम्युनिस्टले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टी हामी सबैलाई गाली गर्ने, यही छ नि त। तर न हाम्रो कमिटमेन्ट छ, न कुनै दृष्टिकोण छ। जबसम्म यस्ता फिगरहरू, नेतृत्वहरू फ्रन्ट लाइनर हुन सक्दैनन्, त्यस बेलासम्म हामी यस्तै खाली कुर्सी, आज म सरकारमा छु, मेरो पार्टी सरकारमा छ, तर म यी सबै चिज किन बोलिरहेको छु भने यदि बोलिएन भने हाम्रो मनोविज्ञान, हाम्रो चेतनाको विकासै त्यो नहुने भयो। कुर्सी पाउने कुरा, मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा त मेजर होइन होइन नि। तर आज हामीले त्यही गरिरहेछौँ। त्यसैले मेरो आफ्नो
तर त्यसो गर्नुमा त जुन पहिलो दोस्रो नभएर तेस्रो दलको नेतालाई पहिलो र दोस्रो दलले पालै पालो भोग्दै गर्दा त्यसो भए होला। त्यसो हुँदा जसका कारण यो राजनीति चाहिँ मा अस्थिरता देखियो भनिएको छ, यदि उसलाई सही ट्र्याकमा ल्याउने हो भने त ती सबै दलहरू मिल्नुपर्ने होला। त्यो अवस्था पनि आउन सक्ने सम्भावना अलिक बढी देखिया हो।
यस्तो छ, म तपाईँसँग एकदम इनोसेन्टली कुरा गर्छु। यो जुन फ्रन्ट लाइनरहरू छन्, नाम नलिउँ होइन, फेरि मलाई नै हटाइदिन्छन्, फ्रन्ट लाइनरहरू छन्, यो लाइनरहरूबाट केही हुनेवाला छैन। किनकि उहाँहरूको चेतनाले देश विकास गर्नुपर्छ, जनतालाई समृद्धि दिनुपर्छ भन्ने त्यो चेतना भन्ने चिज दिमागबाट डिलिट भइसकेको छ। कुर्सी सत्ता प्राप्ति गर्ने, भएको समीकरण बिगार्ने, बनाउने, बिगार्ने, बनाउने, यो मात्रै छ नि त। त्यसैले अब नयाँ मान्छेहरू, नयाँ राजनीतिक दल, नयाँ मान्छेहरू अनि यही राजनीतिक दलभित्रबाट राम्रा मान्छे पनि त होलान् नि, असल मान्छे पनि होलान् नि। यो असल मान्छेहरू अलिकता हिम्मत गर्नुपर्छ। आज त्यो सिन देखिएको छ, जस्तै घन्टी पार्टीभित्रबाट पनि मान्छेहरू बेठिक छ बोल्न थाले, माओवादी पार्टीभित्रबाट पनि अथवा काङ्ग्रेसभित्रबाट पनि। अब हामी पनि जबसम्म हामीले बोल्न सक्दैनौँ या आफूलाई फ्रन्टलाइनर बनाएर एउटा राम्रो कमिटमेन्ट भएको नेताको रूपमा आफू विकास गर्न सक्दैनौँ, त्यस बेलासम्म सधैँभरि यही भइराख्ने भयो। त्यसले नयाँ तरिकाले सोच्नुपर्छ भन्छु म।
अब तपाईँ त मन्त्री बन्नु भएन, अहिले नै विश्वासको मत दिने कि नदिने भन्नेमा शङ्कै छ भन्नुहुन्छ। तर अब समीकरण कसको बन्यो, को को मन्त्री बने भन्ने भन्दा नि आम मान्छेको चासो चाहिँ तपाईँले भने जस्तै सरकारको प्रभावकारिता कस्तो हुन्छ भन्नेमा देखिन्छ। यदि मानव सरकार बनिहाल्यो, तपाईँहरूले पनि विश्वासको मत दिनुभयो र अगाडि गइहाल्यो भने अहिलेको सरकारले काम चाहिँ कतिको प्रभावकारी गर्न सक्छ भन्ने देखिन्छ अहिले जसरी बनिरहेछ नि।
काम हुँदैन। किन काम हुँदैन भने मेजर कुरा प्रधानमन्त्री हो। प्रधानमन्त्री धेरै ठुलो, धेरै माथिको चेतना उसँग हुनुपर्छ। यता आफू जान्नु पर्यो, यता कसैले सिकाएको मान्नु पर्यो। त्यो चेतना अहिलेको प्रधानमन्त्रीमा छैन। उहाँको के छ भने अब कहिलेसम्मको कमिटमेन्ट गर्नुभएको छ, तीनजना नेताहरू बसेर कमिटमेन्ट गर्नुभएको छ। उहाँको चेतना कहाँ छ भने अब जस्तै पुससम्म मानौँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुने सहमति छ भने उहाँले के आजैदेखि के खुराफाती गर्नुहुन्छ भने पुससम्म त टिक्ने भयो, त्यसपछि पुस सकिनेपछि फेरि कसरी आफूलाई त्यही ठाउँमा कायम राखिराख्ने, यसका जुक्तिहरू, यसका उपायहरू के के गर्ने हो सबै गर्नको लागि त्यो प्लानमा हिँड्नुहुन्छ। भनेपछि जनताको जनजीविकासँग उहाँको दिमागमा त छैन, होइन?
अब हिजोको समीकरणमा हुँदा यो अनियमितता, भ्रष्टाचार न्यूनीकरण गर्न अथवा त्यसमा संलग्नहरूलाई कारवाही गर्नका लागि पनि अथवा जे जति काम गर्छौँ भने त्यो काम गर्नलाई विभिन्न मन्त्रालयहरूले आफूलाई अडचन बनाए जसका कारण यो समीकरण चाहिँ छोड्नु पर्यो भन्नुभयो प्रधानमन्त्रीले। भनेको अब त ती जम्मै कामहरू हुनुपर्ने होइन भने।
काम केही हुँदैन। किन काम हुँदैन भने मैले भने त मेजर कुरा कुर्सी, र कुर्सी जोगाइराख्नको लागि एउटा काम सुरु गरे जस्तो गर्ने, तर त्यो विषयमा अब्जेक्सन हुने बित्तिकै कम्प्रोमाइज गर्ने। जस्तै म एउटा उदाहरण, जस्तै यो भुटानी शरणार्थीकै विषयमा राम्रो अनुसन्धान भएको थियो, प्रहरीहरूले धेरै राम्रो अनुसन्धान गर्नुभएको थियो, तर यही विषयमा को को परिरहेको थियो, नेताहरूले प्रेसर गरे। अनि नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गोर्खा गएको बेला यहाँ बालुवाटार बसेर आफ्नो कुर्सी जोगाउनको लागि भएका सबै प्रहरीहरूलाई सर्व गरिदिनु भयो। भनेपछि मेजर कुरा त जनता होइन रहेनछ नि त, मेजर कुरा त कुर्सी नै रहेछ। अब मेजर कुरा कुर्सी नै भएपछि सधैँभरि कुर्सी जोगाइराख्नको लागि षड्यन्त्र भन्नुहोस्, योजना भन्नुहोस्, प्लानिङ भन्नुहोस्, त्यो बाहेक अरू केही हुँदैन।
अब अलिकति तपाईँकै पार्टीका कुरा गऱ्यो भने पनि कतिपय नेताहरूले चाहिँ नि एमालेसँग एकता गरेर अगाडि जानुपर्छ पनि भन्नुहुन्छ क्या, यो अघि त्यो वामपन्थी ध्रुवीकरणतर्फ अघि बढ्या हो कि भन्ने होला, त्यसो पनि होइन भन्नुभयो तपाईँले, त्यो दिशातिर अघि बढ्या हो कि होइन?
यस्तो छ, राजनीतिक पार्टीहरू एकता गर्ने, विघटन हुने, डिभाइड हुने, यो रेगुलर प्रोसेसभित्रको कुरा हो नि त। आज हामी पनि एकीकृत समाजवादी पार्टी हुनुभन्दा अगाडि नेकपा एमाले थियौँ। नेकपा एमाले हुनुभन्दा अगाडि माले र मार्क्सवादी थियौँ, त्योभन्दा अगाडि अनेक अनेक समूहहरू थियो, यो त हो नि त। र फेरि आज जुन पार्टीमा हामी छौँ, यो पार्टी कसैसँग अथवा यो पार्टी विभाजन हुँदैन भन्न सकिँदैन, या कुनै राजनीतिक दलसँग एकता नगर्ला भन्न पनि सकिन्न, किनकि यो रेगुलर प्रोसेसभित्रका कुरा हो, फर्किने होइन।
भनेको मूलधारमै फर्कने अथवा चाहिँ हिजोकै पार्टीसँग एकीकरण गर्ने सम्भावना जीवित चाहिँ छ।
यो माओवादीसँग पनि हुन्छ, अर्कोसँग पनि हुन्छ, अथवा सबै कम्युनिस्टहरू एकैपटक मिल्न पनि सक्छ।
अलिकति नै हामी अन्तिममा छौँ। यो पटक पटक समीकरण सरकार परिवर्तन हुँदा राजनीतिक स्थायित्व भएन पनि भन्छन् होइन। यसो भनिरहँदा नि आम मान्छेहरूले तपाईँहरूले यो बेला बेलामा समीकरण परिवर्तन गरे गरे गर्दा चाहिँ यो व्यवस्था नै असफल भयो भन्नेहरूलाई थप बल मिलेन।
उहाँहरूले थप बल मिलेको छ। त्यसैले हामीले टुलु टुलु हेरेर बस्नु हुँदैन यौङहरू। यदि यौङहरू अहिले पनि नेताले के रिसाउँछ कि, गाली गर्छ कि, अथवा अर्को भन्ला, अथवा मलाई स्याक गर्छ कि सोचियो भने व्यवस्थामाथि त प्रश्न चिन्ह उठि नै सकेका छ।
यो यसको जिम्मेवार चाहिँ को खास?
मूल मेजर हामी नै हो भनौँ त, पोलिटिकल पार्टीहरू नै हो, जुन पुराना 46 साल अथवा त्योभन्दा अगाडिदेखिका राजनीतिक दलहरू नै हो। तर मैले नेकपा एमालेको नेतृत्व त म कहिले गर्न पाएको छैन, अथवा यो एकीकृत समाजवादीको फ्रन्ट लाइनर त छैन, मेरो कुरा त लाग्दैन। नलाग्ने भएपछि हामी पार्टीमा भएर पनि कुरा नउठाउनेहरू पनि यसको केही दोषी हो।
तर मूल कुरा जसले पोलिसी मेकिङ गर्छ, आफ्ना एक्सन गर्छ, सबै चिज गर्छ, फ्रन्ट लाइनरहरू नै हो।
भनेको शीर्ष नेताहरूले बेला बेलामा समीकरण तलमाथि गरेर व्यवस्थामाथि चाहिँ यो व्यवस्था नै असफल होला भन्ने दिशातर्फ चाहिँ अगाडि बढाए, यिनीहरूकै कारण समस्या आयो, नयाँ मान्छेहरू चाहिँ जाग्नुपर्छ भन्ने हो तर्क चाहिँ।
सबै पार्टीभित्रका यौङहरू जो गर्छु भन्ने लाग्छ नि, सक्छु भन्ने छ, उहाँहरूले गर्नु पर्यो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।